17 नम्बरको अध्यक्षको लागि अब आउने स्थानीय चुनावमा रसिक थेबेलाई नै टिकट किन दिनुपर्छ?
अब रसिक थेबेले हिजो सडकबाट सङ्घर्ष गर्दै गरेको एउटा युवा पनि हो, हैन? उसले धरान नगरवासीको अथवा 17 नम्बर वडावासीको समस्या भित्रभित्रबाट बुझेको छ, हैन? के समस्या छ, त्यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरा मैले त्यसलाई मनन गरेको छु। त्यसलाई चाहिँ मैले यो तरिकाले चाहिँ भोलि हैन समाधान गर्न सक्छु भने मसँग एकदम क्लियर रोडम्याप छ। त्यो सँगसँगै मैले सङ्घर्ष गरेँ आफ्नो ठाउँमा छ। 79को निर्वाचनमा पनि हैन भलै मैले जितिनँ होला, तर मैले मेरो पार्टी अध्यक्षज्यूलाई चाहिँ प्रतिनिधित्व गर्दै हैन जुन चाहिँ एउटा भूमिका खेलेको छु एक्लै, त्यो बेला कसैले पनि पत्याएन, इभन वडा सदस्य 4 जनासम्म थिएन हैन। त्यो बेला पनि मेरो उम्मेदवारी थियो, त्यो उम्मेदवारीलाई पनि अब चाहिँ जनतामाझ गएर काम गर्नुपर्छ भन्ने लागेर दिनुपर्छ मैले हैन। र त्यति मात्र होइन, अब मैले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन हैन अध्ययन अनुसन्धान गरेको छु, बुझेको छु हैन। हामीले ठिक छ, श्रम पनि एउटा पाटो हो विकास निर्माणको, तर श्रम गर्नु र तपाईँको कार्यालय सञ्चालन गर्नु भनेको चाहिँ फेरि बेग्लै कुरा हो क्या, कार्यालयमा बसेर हैन कार्यालय सञ्चालनमा तपाईँ गरेर चाहिँ सेवा दिन सक्ने मान्छेले भोलि गएर श्रम पनि गर्न सक्छ।
फरक विषय हो।
मसँग चाहिँ कार्यालय सञ्चालनको लगभग 3 वर्ष 8 महिना हाम्रो पार्टी अध्यक्षज्यूले जुन बेला छोड्नुभयो त्यतिको अनुभव पनि छ, विधि विधान मैले जानेको पनि छु हैन। त्यसले गर्दा शिक्षित युवा पनि हो हैन। अहिलेको समय अनुसार मैले केही पढेको छु, केही बुझेको छु, प्लस युवा जोस जागर छ, गर्नु सक्ने एउटा आफैमा ऊर्जा छ, बोकेको छु। अब यो ऊर्जा यो समय अनुसार समय जुन चाहिँ सापेक्ष छ त्यो तरिकाले चाहिँ हामीले लागू गर्नु सक्यौँ भने मात्र रहने रहेछ कि यो कुराहरू चाहिँ। भोलि युवालाई चाहिँ देश चाहिँ दिनुपर्छ चलाउन, युवा चाहिँ परिवर्तन सम्भव हो, मैले पटक पटक भनेको छु। तर अब मै 38 वर्ष पुगिसकेँ, मेरो उमेरको मान्छे त देशको तपाईँको प्रधानमन्त्री भइसक्यो। अब 40 वर्ष नागेपछि त युवा पनि पढ्छ। हाम्रो नेपालको युवा सन्दर्भमा हेर्ने भने तपाईँको 18देखि 40लाई युवा भनिन्छ हैन। त्यसले गर्दाखेरि पनि हो है। अनि प्लस अब समाजमा अहिलेसम्म मैले गरेको योगदानहरू, सामाजिक कार्यहरू हैन, समाजमा मेरो अहिलेसम्म मैले जहाँसम्म मलाई व्यक्तिगत बुझाइ भन्दा मैले मपाई गरेको जस्तो हुन्छ, अहिलेसम्म कसैको पनि नराम्रो गलत काम गरेर 1 रुपियाँ खाइदिएको छुइनँ, तपाईँको जाँड रक्सी लागु औषध प्रयोग गरेर कहिले पनि लडाइँ झगडा गरेको छुइनँ हैन। समाजलाई चाहिँ योगदान हुने कामहरू अहिलेसम्म गर्दै हिँडेको छु एकदम समाज रूपान्तरणको लागि। यी विभिन्न कुराहरू छ, 4-5वटा बुँदाहरू छ। यी कुराहरू चाहिँ अबको युवामा चाहिँ देख्नुहुन्छ भने म मात्र होइन, म जस्तो कैयौँ युवाहरू छन् जसले चाहिँ मौका पाउनु भएको छैन होइन, उहाँहरूलाई पनि दिनुपर्छ। यदि म पनि यो कुराहरूमा योग्य छु भने मलाई पनि 17 नम्बर वडावासीले अथवा पार्टीले पनि टिकट दिएर चाहिँ होइन मौका दिनुपर्छ एकपटक चाहिँ।
दिनुपर्छ।
हजुर।